सम्बन्ध विच्छेदकै अन्तिम दिन नेपाली ब्रो कुमार थापाले आफ्नी श्रीमती ईश्वरी भुजेलको हत्या गरेको घटनाले यति बेला पुरै देश नै स्तब्ध बनिरहेको छ। के थियो त घटनाको मुख्य कारण? नेपालमा हत्या अपराधका घटना दिन प्रतिदिन बढ्दै जाँदा सम्बन्धित निकाय किन बन्दैछ लापरवाहीको शिकार? हेर्नुहोस् पुरा भिडियो। दर्शकहरू, काठमाडौँको तारकेश्वर नगरपालिका 6 लोलाङ पैयुटार बस्ने आफूलाई कथित रेस्लर बताउने टिकटकर 42 वर्षीय नेपाली ब्रो नामले परिचित कुमार थापाले नेपाली सेनामा कार्यरत आफ्नै श्रीमती 42 वर्षीय ईश्वरी भुजेलको सम्बन्ध विच्छेद गरेकै दिन धारिलो हतियार प्रहार गरी शुक्रबार राति 10:10 हत्या गरेको जानकारी प्रहरीले दिएको छ। भुजेलको हत्या कुनै आकस्मिक रूपमा नभई थापाले योजनाबद्ध तवरले नै गरेका थिए रे। श्रीमतीसँग राम्रो सम्बन्ध नरहेका थापाले यस अघि पनि भुजेललाई मरणासन्न हुने गरी पिट्ने गरेका थिए। भुजेलले प्रहरीलाई पटक पटक उजुरी दिँदा पनि उल्टा पीडितलाई झन पीडा थप्ने हिसाबले प्रहरीले व्यवहार गरेको उनका छोराले आरोप लगाएका छन्।
तिमी भन्थे मार्थे भनेर।
हजुरको बाबाले होइन?
हजुर, त्यही पनि त्यो उहाँहरूको पुलिसले उ नलिएको के सिरियस नलिएको।
शुक्रबार राति हत्या लगत्तै प्रहरीले घटनाबारे थाहा पाएपछि थापालाई पक्राउ गरेका थिए। पक्राउ पश्चात शनिबार दिउँसोतिर कडा भन्दा कडा कारबाहीको माग राख्दै आफन्त र स्थानीयले बलाजु प्रहरी वृत्त अगाडि प्रदर्शन समेत गरिरहेका छन्। यो घटना एकदमै निन्दनीय छ भनी विभिन्न सांसद, महिला अधिकारकर्मीहरूले खेद प्रकट गरेका छन्। पूर्व गृहमन्त्री सुदन गुरुङले त पीडितहरूसँग भेट नै गरेका छन् भने पछिल्लो समय आत्महत्या, हत्या, लागु औषध दुर्व्यसनका यस्ता घटनाहरू सामान्य हुन् कि जस्तो आभास हुन थालेको छ। सरकारले यस्ता घटनाहरू न्यूनीकरणका लागि कठोर बनेर नलागे यो प्रवृत्तिले विकराल रूप लिन सक्ने डरलाग्दो वातावरण सिर्जना भइरहेको छ। यस्ता घटनाहरू न्यूनीकरण गर्न सरकार एवं नागरिक स्तरबाट के गर्नुपर्छ जस्तो लाग्छ? कृपया तपाईको विचार कमेन्टमा लेख्नुहोला।